स्वागत छ।
धन्यवाद।
तपाईँ आजभोलि बारम्बार विवादमा आइराख्नु भएको छ। पटक पटक आफ्ना अभिव्यक्तिहरूले चाहिँ सामाजिक सञ्जालहरूमा चाहिँ अलिकति नकारात्मक खालको टिका टिप्पणीहरू तपाईँको बारेमा भइरहेछन्। तपाईँले आफैले चाहिँ यसलाई कसरी हेरिराख्नु भएको छ? आम जनताले चाहिँ तपाईँलाई चाहिँ त्यति राम्रो नजरियाले, ठुलो सङ्ख्याको जनताले चाहिँ तपाईँलाई त्यति राम्रो नजरले हेर्दैन। तपाईँले चाहिँ यसलाई कसरी प्रस्ट्याउनुहुन्छ भन्नुहोस् त?
अब आङकाजी शेर्पालाई हेर्ने आम मित्रहरूको दृष्टिकोणमा ध्रुवीकरण मैले देखाएको छु। एक ग्रुप मान्छे आङकाजीले जे बोले पनि त्यसको चाहिँ खण्डन र विरोध मात्रै गर्ने, एक थरीको मान्छे आङकाजीले जे बोल्यो इतिहासलाई सच्याउने काम बोल्यो होइन, आदिवासी जनजातिहरूको मुक्तिको सन्दर्भमा बोलेको छ, उसको पहिचानको पक्षमा बोलेको छ भन्ने पक्ष त्यो कुरा आइराखेको छ। त्यस कारणले मेरो आफ्नो दृष्टिकोणमा मलाई हेर्ने मानिसहरू ध्रुवीकृत अवस्थामा छ। एक समूह मलाई समर्थन गर्छ, एक समूह मलाई विरोध गर्छ।
पुस 27 गते सरकारले राष्ट्रिय एकता दिवस मनायो, पृथ्वी जयन्ती मनायो। राष्ट्रपति प्रधानमन्त्रीले गएर पृथ्वीनारायण शाहलाई माल्यार्पण गर्नुभयो। तपाईँ चाहिँ किर्तिपुरमा केही समूह मान्छे लिएर गएर पृथ्वीनारायण शाहलाई थुक्न पुग्नुभयो। ठिक हो र यो? यो त ठिक भएन नि।
अब पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा पञ्चायतकालीन अवस्थामा मनाउँदै आएको थियो। जब 10 वर्ष जनयुद्ध के अरे सम्पन्न भएर माओवादीहरू मूलधारको राजनीतिमा आए, त्यसपछि पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसको मनाउने विधा हटाइयो र त्यो हटाएको विधा फेरि कसरी चाहिँ पुनरावृत्ति भयो भन्ने एउटा महत्त्वपूर्ण कुरा हो। त्यो कसरी पुनरावृत्ति भयो भन्दाखेरि अहिलेको सरकारमा के अरे हाम्रो शेरबहादुरजीको सरकारमा राप्रपाको कमल थापाजी उप प्रधानमन्त्री हुनुहुन्छ। केपी ओली प्रधानमन्त्री हुँदा पनि धेरै ठाउँबाट दबाब आएको थियो यसलाई राष्ट्रिय एकता दिवसको रूपमा बिदा दिनुपर्छ भनेर। केपी ओलीजीले निर्णय गर्नु भएन। तर अहिले प्रचण्ड के अरे हाम्रो शेरबहादुर देउपाजीलाई कमल थापा नभई नहुने अवस्थामा कमल थापाको मन राख्नको लागि पनि कमल थापाबाट मन्त्रीमण्डलमा गएको एजेन्डालाई पास गर्यो। अब सरकारले बिदा दिने घोषणा गरेपछि त राष्ट्रपति सरकारले जहाँ जहाँ डोरेको त्यहाँ आउनै पर्छ। त्यस कारणले राष्ट्रपतिको लागि आउने नआउने कुनै विकल्प थिएन। अब जहाँसम्म हामीले थुक्ने काम गऱ्यौँ, पृथ्वीनारायण शाहले राज्य एकीकरण गर्यो अथवा राष्ट्र एकीकरण गर्यो भन्ने जुन कुरा छ त्यसमा हाम्रो विमति छ। हामीले के भन्यौँ भने उसले यो नेपाल एकीकरण गरेको होइन, उसले आफ्नो गोर्खा राज्यलाई विस्तार गर्ने काम गर्यो।
तपाईँ इतिहासलाई बङ्ग्याउन खोज्दै हुनुहुन्छ,
बङ्ग्याउने होइन, यो शाश्वत सत्य हो। पृथ्वीनारायण शाहले गोर्खा राज्य विस्तार गरेर भूगोललाई चाहिँ उसले चाहिँ विस्तार गर्दै गयो, तर
किनभने तपाईँले पनि त किताबमा पढ्नु होला नि, 2200 2400 राज्यलाई एकीकरण गर्ने काम राजा पृथ्वीनारायण शाहले गरे भन्न त तपाईँले पनि पढ्नु होला।
त्यो इतिहास जितेका मानिसले लेखेको इतिहास हो। त्योभित्र हामी आदिवासी जनजातिहरू जसले यो राज्य सत्ताबाट अहिलेसम्म हामीले हार भोग्नु परेको छ नि, त्यसका इतिहासहरू त्यहाँ छन्। पृथ्वीनारायण शाहको इतिहासमा कीर्तिलक्ष्मी महर्जन भन्ने जुन केटीले पृथ्वीनारायण शाहको सेनालाई वध गरेको कुरा कहीँ लेखेका छ? अवश्य पनि छैन। त्यसकारण इतिहास जितेको मान्छे लेखेको इतिहासमा हारेको मान्छेको कुरा हुन्न भन्ने हो। त्यस कारण त्यो जुन इतिहास अहिलेसम्म हामीले बाल्यकाल अवस्थादेखि अहिलेसम्म हामीले जुन पढ्दै आएको छ त्यो इतिहास गलत छ। त्यसकारण त्यो इतिहासलाई सच्याउनुपर्छ। पृथ्वीनारायण शाहले पटक पटक कीर्तिपुरमाथि विजय हासिल गर्न सकेन। उसका सेनापति कालु पाण्डेसहित 50,000 सेनाको चाहिँ उसको त्यहाँ चाहिँ वध भयो, हत्या भयो। त्यसपछि कीर्तिपुरमाथि विजय गर्न उसले षड्यन्त्र गर्यो। इटालीका व्यापारीसँग मिलेर हतियार ल्याएर भारतमा भएको अङ्ग्रेजहरूसँग हतियार किनेर चारैतिरबाट कीर्तिपुरलाई नाकाबन्दी गरेर त्यसपछि कीर्तिपुर कब्जा गर्यो र कीर्तिपुर कब्जा गरिसकेपछि ती निशस्त्र त्यहाँका बासिन्दाहरूलाई प्रतिशोधको भावना राखेर घरमा बसिराखेका बालबच्चाको नाक कान कान काट्ने, तपाईँ चाहिँ चाडपर्व मनाएर चाहिँ के अरे चोक चोकमा चाहिँ चाडपर्व मनाएका मान्छेहरूको नाक कान र घाँटी काट्ने यस्तो काम चाहिँ पृथ्वीनारायण शाहसँग भएको हुनाले त्यो 27 गतेलाई राष्ट्रिय एकता दिवसको दिनको रूपमा मान्नुहुन्न, किनभने उसले जनताको हत्या गरेको छ, जनतामाथि चाहिँ अमानवीय व्यवहार गरेको छ। यस्तो राजाको जन्मदिन कुनै पनि हालतमा एकताको आधार हुन सक्दैन भन्ने हाम्रो मान्यता।
200 वर्ष अगाडि, झन्डै झन्डै 200 वर्ष अगाडि भएको त्यो घटनालाई अहिले तपाईँले त्यो प्रतिशोधको रूपमा लिइराख्नु भएको छ।
प्रतिशोधको रूपमा होइन, इतिहास चाहे 200 होस् त्यो 500 होस्, यदि त्यो इतिहास गलत ढङ्गले लेखेको छ त्यो इतिहास पुनर्लेखन हुन्छ, त्यो इतिहासमा संशोधन हुन्छ। तपाईँलाई थाहा छ होला कतिवटा शासकहरूले 200-300 वर्ष अगाडि ऊ शासन सत्तामा हुँदा गरेका चाहिँ आपराधिक क्रियाकलापको अहिले ऊ दण्डित हुने अवस्थामा पुगेको छ। कतिजना नेताहरू अहिले जेल अवस्थामा पनि छ। त्यस कारणले पृथ्वीनारायण शाह मरे तापनि उसले गरेको त्यो दुर्व्यवहार, उसले गरेको त्यो युद्ध अपराध, उसले गरेको त्यो अमानवीय व्यवहारको चर्चा हुनपर्छ र इतिहास फेरि पनि पुनर्लेखन हुनुपर्छ भन्ने हाम्रो मूल चाहिँ माग।
तपाईँ आफै पनि सामाजिक सञ्जालमा सक्रिय रूपमा लागिराख्नु भएको छ, तपाईँले पनि टिका टिप्पणीहरू देखिराख्नु भएको होला, तपाईँले क्षमा माग्नुपर्छ, धेरै मान्छेको चाहिँ मन दुखाउनु भएको छ तपाईँले भन्ने खालका प्रतिक्रिया पनि आइरहेछन्। तपाईँलाई गल्ती गरे जस्तो लाग्दैन?
मलाई अहिलेसम्म मैले पश्चाताप कहाँ छ भन्दाखेरि यो पृथ्वीनारायण शाहको बारेमा मैले 20-22 वर्ष अगाडिदेखि यो आवाज किन उठाउन सकिनँ, मलाई त्यहाँ पश्चाताप छ।
ए, तपाईँलाई गल्ती होइन, पश्चाताप भइरहेको छ।
मलाई पश्चाताप छ पृथ्वीनारायण शाहको त्यो युद्ध अपराधको बारेमा जनतालाई मैले 20-22 वर्ष अगाडिदेखि मैले सचेत गराउन सक्नुपर्ने थियो, त्यो सचेतना मैले एकदम ढिलो गरेर ल्याउन सकिनँ, त्यसमा मलाई चाहिँ खेद छ। होइन भनेदेखि अहिले जुन जनताहरूले म माथि टिका टिप्पणी गरेका छन् नि, ती जनताहरूले बुझ्नुपर्ने हुन्छ कि पृथ्वीनारायण शाहलाई थुक्दा त उहाँहरूलाई यत्रो चित्त दुख्छ भने हाम्रा आदिवासी जनजाति नेवारहरूको नाक र चाहिँ कान काटेर 17 धार्नी चाहिँ जोखीको त्यो चाहिँ एउटा अमानवीय, त्यो चाहिँ एउटा मर्माहत जुन त्यो घटना छ, त्यसको कुरालाई चाहिँ हामीले कसरी चाहिँ अनुभूति गर्ने, त्यो पनि त आम नेपाली जनताले सोच्नु पऱ्यो नि।
तपाईँ एउटा राजनीतिक दलको जिम्मेवार अगुवा नेता हुनुहुन्छ, अभियन्ता हुनुहुन्छ, जनजाति महासङ्घको पूर्व महासचिव हुनुहुन्छ। यस्ता खालको अभिव्यक्तिले जातीय दङ्गा फैलिने, जात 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 बिचमा चाहिँ एउटा चाहिँ असहिष्णुता पैदा हुने होइन, यस्ता खालको कुराहरूले दखल पुग्छ, सामाजिक रूपमा दखल पुग्छ भन्ने तपाईँलाई लाग्दैन कहिले पनि?
दुईवटा कुरा बुझ्नु पऱ्यो। पृथ्वीनारायण शाहलाई गाली गर्दाखेरि बाहुनका चाहिँ युवाहरू रिसाउनु पर्ने, प्रचण्डलाई गाली गर्दाखेरि बाहुनका युवाहरू रिसाउनु पर्ने होइन, ओलीलाई गाली गर्दा बाहुन युवाहरू रिसाउनु पर्ने काम छैन। किन भन्दाखेरि हामीले भनेका कुराहरू यदि निराधार छ, त्यसको कुनै ऐतिहासिक आधार छैन भने खण्डन गर्नुहोस्, हामी स्वीकार्छौँ। इतिहास इभन चाहिँ खस आर्यहरूले लेखेको इतिहासमा पनि के स्वीकारेको छ भने निश्चित रूपमा पृथ्वीनारायण शाहले त्यहाँ किर्तिपुरमा चाहिँ मानिसहरूको नाक र कान काटेको। मलाई जहाँसम्म लाग्छ सबभन्दा पुरानो इतिहासविद भनेको बाबुराम आचार्य, उहाँले लेखेको इतिहासमा त्यो कान छेडेको कुरा कहीँ उल्लेख छैन। त्यसबाहेक लगात पछि चाहिँ नि त्रिभुवन युनिभर्सिटी अन्तर्गतका एउटा चाहिँ अध्ययन संस्था थियो, त्यो अध्ययन संस्थामा पनि यो कुरो स्वीकारेको छ। त्यस कारणले पृथ्वीनारायण शाहले त्यहाँको स्थानीय जनताको नाक कान काटेको कुरामा चाहिँ कहीँ विवाद छैन। तौल 12 धार्नी, 17 धार्नी, 19 धार्नी छ, कम्तीमा भनेको 12 धार्नीमा सबैको सहमत छ। र 12 धार्नी मान्छेको नाक र कान पुऱ्याउनलाई कतिजना मान्छेको चाहिँ नाक र कान काट्नुपर्छ तपाईँ अनुमान लगाउनु। एउटा नाक र कानको वेट कति हुन्छ? 12 धार्नी पुऱ्याउनुको लागि कतिजना मान्छेको नाक र कान काटेर कति पीडा भयो होला। त्यो चाहिँ अबोध बाल बालिकाको नाक र कान काट्दाखेरि त्यसको आमाको मन कस्तो भयो। अनि आज पृथ्वीनारायण शाहलाई थुक्दाखेरि यत्रो म माथि गाली गलौज गर्ने साथीहरू समुदायहरूले त्यो मर्मलाई त बुझ्नु पर्यो नि। कमसेकम पृथ्वीनारायण शाहले यो गल्ती गरेको त्यसलाई हामीले आत्मसात गर्नुपर्छ र त्यो आम नेपाली जनताप्रति अथवा त्यो चाहिँ पीडामा परेका जनताप्रति राज्यले माफी माग्नुपर्छ।
तपाईँले अघि बाहुन छेत्रीको कुरा उठाइहाल्नुभयो, एकतर्फी रूपमा तपाईँ बाहुन छेत्रीमाथि एट्याक गरिराख्नु भएको छ, तपाईँको पेचिलो प्रहार बाहुन छेत्रीमाथि गरिराख्नु भएको छ, किन यस्ता खालको अभिव्यक्ति दिनुहुन्छ?
जातीय रूपमा म बाहुन विरोधी होइन, मैले बारम्बार भन्ने गरेको छु। अहिले पनि इन्द्रचोकमा मानिसका भारी बोकेर चाहिँ जीवन गुजार्ने, गाउँमा अहिले पनि गोरु जोतेर चाहिँ जीवन जीविका उपार्जन गर्ने बाहुनहरू छन् अथवा वर्गीय उत्पीडन परेका बाहुनहरू छन्। अहिले पनि श्रीमानको घोडा धोएको पानी खाएर पितृसत्तात्मक चाहिँ शोषणमा परेका बाहुनहरू छन्। त्यस कारणले म त्यस्ता चाहिँ वर्गीय उत्पीडनमा परेका, लैङ्गिक उत्पीडनमा परेका बाहुन र बाहुनीको विरोधी होइन। निश्चित रूपमा सिंहदरबारभित्र बस्ने केपी ओली, सिंहदरबारभित्र प्रचण्ड, सिंहदरबारभित्र रामचन्द्र पौडेल जस्तो शासक बाहुनहरूको म घोर विरोधी हुन्। किन भन्दाखेरि तिनीहरूले जहिले पनि हामी आदिवासी जनजातिलाई प्रयोग गरेर राज्य सत्ता कब्जा गर्ने र राज्य सत्ता कब्जा गरिसकेपछि हामीमाथिको चाहिँ भाषिक दमन, हामीमाथिको सांस्कृतिक दमन र हामीमाथिको नस्लीय दमन चाहिँ यथावत राख्ने र हामीसँग गरेका सम्झौताहरू लागू नगर्ने। त्यस कारणले त्यस्ता चाहिँ ब्राह्मणहरूको अथवा त्यस्तो खालको ब्राह्मण शासकहरूको म विरोधी हो। तर एउटा कुरा यथार्थ तपाईँले बुझे हुन्छ, नेपालका सबै ब्राह्मणहरू शासक होइनन्, तब सबै शासकहरू त फेरि ब्राह्मण नै हुन् नि त। यत्रो 250 वर्षको इतिहासमा सयौँ चाहिँ यो देशको प्रधानमन्त्री भए, हिजो गणतन्त्र स्थापना भएपछि 12-15वटा चाहिँ प्रधानमन्त्री भए, जनजाति कहिले प्रधानमन्त्री भए? त्यस कारण यो देश एउटा नस्लीय चाहिँ उसमा सत्ता, नस्लीय चाहिँ संरचना यो देश टिकेको छ भन्ने कुरा त बुझ्नु पऱ्यो नि। कि बाहुन बाहेक यो देशमा चाहिँ मधेसी, आदिवासी होइन दलितहरू यो देशको प्रधानमन्त्री हुन योग्य छैनन्?
होइन, मधेसी त राष्ट्रपति तपाईँको मधेसी हुनुहुन्छ, उपराष्ट्रपति अहिले जनजाति हुनुहुन्छ, सभामुख दुई पटकै ओमसानी घरतीमागर सुभाष नेमाङ जनजाति नै हुनुहुन्छ।
त्यो आलङ्कारी पदको कुनै अर्थ छैन। तपाईँ कार्यकारी अधिकार सहितको चाहिँ पदहरू दिनुहोस् न। राष्ट्रपति एउटा जाति र लिङ्गको भएको, उपराष्ट्रपति अर्को जाति र लिङ्गको हुन्छ भन्ने, सभामुख एउटा जाति र लिङ्गको, उपसभामुख अर्को जातिले, त्यसो भए प्रधानमन्त्री एउटा जाति र लिङ्गको, उप प्रधानमन्त्री चाहिँ अर्कै जाति र लिङ्गको हुन्छ भन्ने लेखिदिनुहोस् न। कमसेकम त्यहाँ चाहिँ महिला अथवा जनजाति पुग्ने अवस्था त रहन्छ नि। त्यो आलङ्कारिक पोस्टहरूमा चाहिँ समावेशिताको चाहिँ ढोङ रच्ने, अनि जहाँ कार्यकारी चाहिँ अधिकारको पदहरू छन् त्यहाँ चाहिँ समावेशिता चाहिँ एकदम आँखा चिम्लेर नजरअन्दाज गर्ने, यो पनि त उचित होइन नि त।
फेरि भनिदिनुहोस् न तपाईँ यो अब पृथ्वीनारायण शाहको प्रसङ्गमै फेरि एकचोटि आउँ हामी। तपाईँ यो मुभमेन्टलाई अब कसरी अगाडि लाउनुहुन्छ, यसलाई यो प्रक्रियालाई कसरी अगाडि लानुहुन्छ, अथवा यो इतिहास बङ्ग्याउन खोजिराख्नु भएको छ नि तपाईँले?
इतिहास बङ्गिनु हो भने बङ्गिएको इतिहास सोचिनुपर्छ। नेपालको इतिहास गलत ढङ्गले लेखेको छ, त्यो गलत ढङ्गले लेखेको इतिहासलाई सचिनुपर्छ र आम किर्तिपुरवासीहरू जसलाई अहिले पनि मानसिक पीडा छ, त्यो पीडाप्रति सरकारले माफी माग्नुपर्छ। अस्ट्रेलियाका एबोरिजिनिजहरूलाई त्यहाँको सरकारले माफी मागेको थिए, अमेरिकाका चाहिँ आदिवासी जनजातिहरूलाई त्यहाँको सरकार बाराक ओबामाले माफी मागेको थिए, कनाडाका चाहिँ के भन्छ आदिवासी जनजातिहरूलाई त्यहाँको विभेदमाथि सरकारले माफी मागेको थिए। अनि हाम्रो देशमा चाहिँ हाम्रा सरकारहरू 250 वर्षदेखि हामीमाथि भाषिक विभेद गर्ने, सांस्कृतिक विभेद गर्ने, जातीय विभेद गर्ने, अनि माफी मागेर त्यसलाई आत्मसात गर्नु त कति न कता न कता उल्टो हामीलाई आरोप थुपार्ने।
तपाईँले अहिले नाक कान काटे घाँटी काटे कुन जुन प्रसङ्ग उठाउनुभयो धार्मिकका विषय, त्यो कुरा चाहिँ केटाकेटी बालबालिका अबोध बालबालिका बाहेक 875 जना भन्दा बढीको चाहिँ नाक कान काटिया होइन भन्ने पनि तथ्याङ्क छ नि। तपाईँले कसरी भन्नुभयो यो धार्मिकको धार्नी चाहिँ?
तपाईँको मैले अघि नै भने नेपालका इतिहास अब जनजातिले लेख्यो भने त गलत ढङ्गले लेख्यो भन्नु होला, बाबुराम आचार्य त्यसको उहाँकै किताबमा पनि यो कुरो लेखिएको छ होइन। त्यस कारणले यो काटे कि काटेन भन्नेमा कुनै विवादै रहेन। र काटेको कुरा ठिक हो, त्यो काटिनु गलत हो भन्ने कुरा इतिहासले स्वीकार्नु पर्यो, राज्यले स्वीकार्नु पर्यो। अब राष्ट्रिय एकता दिवसको बेलामा दाउरा सुरुवाल टोपी लाउने त्यो हुनसक्छ? यत्रो चाहिँ बहुभाषिक बहुजातीय देशमा किन बोको लाएर चाहिँ राष्ट्रिय एकता दिवस मनाउन सकिँदैन? किन जनतामा चाहिँ धोती र गम्छा लाएर मनाउन सकिँदैन?
फेरि एकाथरी आवाज त उठिरहेछ नि त।
त्यही कारण पृथ्वीनारायण शाहले एउटा कुरा भनेको थियो कि राज्य विस्तार गरिसकेपछि आफ्नो राज्यमाथि कसैले चाहिँ विद्रोह नगरोस् भन्नको खातिर उसले नेपाल सबै जात जातिका साझा फुलबारी भन्यो। भन्दा त त्यसो भने, बाँकी त उसले सबै काम त तोरीबारी एउटै चाहिँ रूप रङको फुलले तोरीबारी बनाउने काम मात्रै गर्यो।
होइन,
भाषिक रूपमा हाम्रो भाषाको लागि चाहिँ के अरे उसले हत्या गर्ने काम गर्यो। धार्मिक रूपले हाम्रो चाडपर्वहरू मनाउनु दिएनन् होइन। अब जातीय रूपमा चाहिँ सिंहदरबारदेखि लिएर नारायणी दरबारदेखि लिएर सम्पूर्ण राज्य सत्तामा एउटा नस्लीय रूपमा चाहिँ एउटै ब्राह्मणहरूको मात्रै उपस्थित गराए। समस्या त्यो हो।
तपाईँले चाडपर्व धर्महरू मनाउन दिएनन् भन्नुभयो, संविधानमै ग्यारेन्टी भइसक्यो नि, सबै जात जातिले धर्म दिवस सबै मनाउने अधिकार छ, बिदा पनि दिएको छ, क्रिसमसको दिएको छ, मुसलमानलाई दिएको छ, क्रिस्चियनलाई दिएको छ, लिम्बूलाई दिएको छ, सबै चाडपर्वहरूलाई बिदा दिएको छ सरकारले, दिवस मनाउन पनि दिएको छ।
एकदम
पृथ्वी जयन्ती मनाउन पनि त कसैको दिवस हो, कसैको सद्भाव छ, धेरै मान्छेको उनीहरूको चाहिँ आस्था छ पृथ्वी नारायण शाहप्रति। अनि एकाथरी आधीभन्दा बढी मान्छेले मनाइरहँदाखेरि तपाईँहरू एउटा समूह गएर चाहिँ उहाँहरूमाथि थुक्नुहुन्छ भने
समूह होइन, नेपालका एकमात्र 1.5 करोड आदिवासी जनजातिहरूको एकमात्र छाता सङ्गठन नेपाल आदिवासी जनजातिहरू महासङ्घले पनि यो राष्ट्रिय एकता दिवसको नाममा जुन दिएको विधाको घोर निन्दा र भर्त्सना गरेको छ।
त्यसकारण नेपालका आदिवासी जनजातिहरू, तराईका मधेसी, सुन्नुहोस् न, तराईका मधेसीहरू यो पृथ्वीनारायण शाहको जन्म दिवसलाई राष्ट्रिय एकता दिवसको आधार हुन सक्दैन भन्ने कुरा त त्यहाँका प्राज्ञिकहरूले, त्यहाँका राजनीतिज्ञहरूले बोलिसके।
तपाईँहरू भर्सना गरिराख्नु भएको छ, उहाँहरूको चाहिँ ठेस लागिरहेको छ।
अब पृथ्वीनारायण शाहको चाहिँ जयन्ती कसले मनाउँछन् भन्दाखेरि उहिले पञ्चायतमा जस्तो दाउरा सुरुवाल र टोपी भित्र जनाइ लगाएका मानिसहरू त्यो पृथ्वीनारायण शाहको जन्म जयन्ती राष्ट्रिय एकताको रूपमा मनाउनुहुन्छ। त्यही कारणले उहाँले मनाउनुहुन्छ, उहाँलाई मनाउनु दिनुहोस्, हामी विरोध गर्छौँ, त्यो विरोध गर्न दिनुहोस्। जनाधार भोलि चाहिँ बन्दै जान्छ होइन। हिजो चाहिँ एक समयमा चाहिँ सम्पूर्ण राष्ट्रका राजाका शालिग ढालिएको अवस्था थियो होइन। गणतन्त्र आइसकेको अवस्थामा राजतन्त्रको चाहिँ नाममा दिने विधाहरू कटौती भएको अवस्था हो। अनि फेरि हामीले अहिले चाहिँ प्रतिगमनतिर किन जाने? देश गणतन्त्र भइसक्यो। पृथ्वीनारायण शाहको शालिगलाई एटलिस्ट चाहिँ एउटा बस्ने ठाउँ हामीले सिंहदरबार।
पृथ्वीनारायण शाहलाई त राष्ट्रिय प्रतीक मान्ने हो नि त, त्रिभुवनलाई मान्ने छैन, राजा महेन्द्रलाई मान्ने छैन।
ए बाबा, त्यो राष्ट्रिय प्रतीक कति बेला मान्यो भनेको पञ्चायतकालीन अवस्था मानेको हो। तर त्यसपछि त उसले राष्ट्रिय एकता त हामीले मनाउनै छोड्यो नि। जब गणतन्त्र घोषणा भयो, जब ज्ञानेन्द्रलाई हामीले यहाँबाट नारायणबाट खेदेर चाहिँ के भन्छ नागार्जुन पठाए, त्यहाँदेखि त राजाको नाउँमा दिने सम्पूर्ण इभन पृथ्वीनारायण शाहको राष्ट्रिय एकता दिवस नै विधानै कटौती गरेको थियो नि त। कति वर्ष कटौती गर्यो भने त्यो 10-12 वर्ष कटौती भयो। र अहिले बल्ल चाहिँ के अरे कमल थापाको चाहिँ के अरे जोडबलमा त्यो विधा फेरि घोषणा गरे।
सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता होइन, गणतन्त्र, जातीय समानता, सबैलाई समान हक र अधिकार त संविधानमा ग्यारेन्टी भइसकेको छ।
ठिक छ, दियो भने सुन्नु न, ल संविधान सुन्नुहोस् न, म भन्छु संविधानमा यो कुरो लेख्यो भने तपाईँको दसैँमा 1000 12,000 सेना चाहिँ तोप पड्काउने, फुलपाती बढाइ, शिवरात्रिमा के अरे तोप पड्काउने, अनि हामी आदिवासी जनजातिले मनाउने लोसार, माघे सङ्क्रान्ति, छठ जितिया पर्व चाहिँ सैनिक खुल्ला मञ्चमा नराखेर त्यो नगरपालिकाले कहिलेकाहीँ चाहिँ फोहोर थुपार्ने त्यो टुडीखेल खुल्ला मञ्चमा चाहिँ मनाउनु पर्ने, त्यो पनि हामी आफ्नै गोजीको पैसा उठाएर।
यो कुरालाई मान्नुहुन्छ नि? यो कुरा मान्नुहुन्छ नि तपाईँले? यो कुरा मान्नुहुन्छ भने पछाडि तपाईँको यो आन्दोलनले के अर्थ राख्छ भन्नुहोस् त?
यदि संविधानमा सबैको धर्म संस्कृतिको सम्मान हुने कुरा लेखेको छ भने जसरी हिन्दू धर्मका नाममा 45-45 दिन यो राज्य बन्द हुन्छ, बाहुनहरूले जनाइ फेर्दाखेरि जनजातिहरू घरमा बिदा बस्नुपर्छ। किन बस्ने? वसन्त पञ्चमीमा बाहुनहरूले चाहिँ जुन जुन बाहुनले जनाइ फेर्छ ऊ बिदा बस्छन्, जो जो जनजातिले जनाइ लाउँदैन उसले चाहिँ सिंहदरबार चलाएर रहन्छ। दसैँमा हामी 15-15 दिन किन हाम्रो नानीहरू स्कुल बन्द गरेर बस्ने? किन
80% भन्दा बढी मान्छे त यहाँ हिन्दू छन् नि होइन?
छैन? तपाईँ मलाई सुन्नुहोस्, 80% हिन्दू कहाँबाट तपाईँ सङ्ख्या पुऱ्याउनुहुन्छ? 12% बाहुन, 18% छेत्री, दलित एका दुई होला, त्यसमा पनि के भन्छ प्रचण्ड जस्तो नास्तिकले कुनै धर्मै पनि मान्दैन। अनि कहाँबाट तपाईँ चाहिँ 81% पुऱ्याउनुहुन्छ? मगर सबभन्दा हाइएस्ट
प्रचण्डजीले यसपालिदेखि दसैँमा टिका लगाउन थालिसक्नुभयो।
हो, त्यही हो नस्लवाद भनेको। अब हामीलाई चिन्ता त्यहाँ भयो। त्यही कारणले प्रचण्ड अब जसरी पृथ्वीनारायण शाहको शालिगलाई थुक्ने काम अब कुनै दिन प्रचण्डको निधारमा पनि थुक्ने काम दिन नआओस् भन्न म चाहन्छु। यदि प्रचण्ड यसै गरी प्रतिगमनतर्फ उन्मुख हुँदै जाने, जनयुद्धमा उठाएका एजेन्डाहरूलाई बिर्सिँदै ढाका टोपी लाउन सुरु गर्ने, होइन, राजाको जन्म जयन्ती मनाउन थाल्ने, गाईलाई चाहिँ के अरे हिन्दू राष्ट्रको प्रतीकको रूपमा चाहिँ मान्न थाल्यो भने प्रचण्ड मलाई चाहिँ त्रास छ। मैले बारम्बार भन्ने गरेको छु, सिखमाथि अति दमन हुँदाखेरि सिखका चाहिँ अङ्गरक्षकले इन्दिरा गान्धीलाई चाहिँ हत्या गरेको थियो। म प्रार्थना गर्न चाहन्छु यो घटना प्रचण्डमाथि नदोहोरियोस्। जनजातिलाई प्रयोग गरेर जातीय मुक्तिको नाममा 17,000 मानिसको हत्या भएको छ। अनि अहिले चाहिँ के अरे जनयुद्ध सम्पन्न भइसकेपछि शासन सत्तामा पुगेर फेरि प्रचण्ड प्रतिगमनतर्फ उन्मुख हुने, पृथ्वी जयन्ती मनाउन थाल्ने, दाउरा सुरुवाल लाउने, ढाका टोपी लाउने, होइन, र गाईलाई चाहिँ हिन्दू के अरे पूजाको रूपमा चाहिँ मनाउँदै जाने यस्तो अवस्था हो भने कुनै दिन प्रचण्डलाई त थुक।
तपाईँ नै भनिदिनुहोस् न, यस्ता खालका तपाईँका अभिव्यक्तिहरू, यस्ता खालका टिका टिप्पणीहरूले तपाईँले चाहिँ कसरी लिइराख्नु भएको छ? आम जनता कहाँ पुगिराख्नुहुन्छ, तपाईँ एउटा नेता पनि हुनुहुन्छ होइन, उहाँहरूको प्रतिक्रिया तपाईँले आफैले फेस गर्दा चाहिँ तपाईँलाई के राम्रो छ भन्छन् त?
मैले भनिसकेँ, म प्रति हेर्ने दृष्टिकोणमा ध्रुवीकरण छ। मसँग पनि 1.5 करोडभन्दा बढी आदिवासी जनजातिहरू मेरो समर्थनमा छन्, मधेसी मूलका साथीहरू मेरो समर्थनमा छन्। मैले भने एका दुई नस्लवादी, अति हिन्दूवादी पत्रकारहरू, नस्लवादी र हिन्दूवादी युवाहरू मेरो चरित्र हत्या गर्न, मलाई तथा नाम गाली गर्ने, नक्कली फेसबुक आइडीबाट चाहिँ मलाई धम्की दिने, यस्तो कुराले मेरो चाहिँ गन्तव्यमा
पत्रकारहरूसँग पनि, सञ्चारगृहहरूसँग, पत्रकारहरूसँग पनि तपाईँको त्यति टसल भइरहेको छ है टाइम टु टाइम।
पत्रकार कस्तो खालको पत्रकार, चित्रबहादुर केसीलाई 20 चोटि चाहिँ टेलिभिजनमा ल्याउने पत्रकार, कमल थापालाई 20 चोटि ल्याउने, अनि नारायणमान विष्णुजीलाई 20 चोटि ल्याउने, सङ्घीयताको विरुद्धमा बोल्न, धर्मनिरपेक्षको विरुद्धमा बोल्न, अनि सङ्घीयता, धर्मनिरपेक्ष, गणतन्त्रका पक्षधर चाहिँ आदिवासी जनजाति मधेसी नेताहरूलाई कहिले पनि क्यामेरामा नदेखाउने, उसको समाचार सम्प्रेषण नगर्ने, अनि यस्तो पत्रकारप्रति मैले कसरी मित्रता चाहिँ व्यवहार गर्न सकिन्छ? कुरो त्यो हो।
तपाईँ सङ्घीय समाजवादी फोरमको नेता पनि हुनुहुन्छ। प्रदेश नम्बर 2 बाहेक अन्य ठाउँमा त तपाईँहरूले जित्न सक्नु भएन,
जितेको छ प्रदेश सभामा हामी जितेका छौँ।
प्रदेश सभामा जित्नु भएको छ। भनिदिनुहोस् न, अब तपाईँले उठाउनु भएका मुद्दाहरू जो तपाईँहरूले उठाइराख्नु भएको छ, तपाईँ आदिवासी जनजाति महासङ्घको महासचिव पनि हुनुहुन्थ्यो पहिला, तपाईँले उठाइराख्नु भएको मुद्दा त माओवादीहरूले पनि उठाइरहेको छन्। अब तपाईँहरूको मुद्दा त त्यसै पछाडि परिहाल्यो
तपाईँको व्यक्ति र पार्टी एका दुई सिट कमीले निर्वाचनमा हार्दैमा ती पार्टीले उठाएका मुद्दा र सिद्धान्तहरू हार्दैन। त्यसो भए एक जमानामा प्रथम संविधान सभाको निर्वाचनमा एमालेका त अध्यक्षदेखि लिएर महासचिव सबै हारेका थिए नि। एमाले उठाएका बहुदलीय जनवाद हारे त, साम्यवाद हारे त, हारेन नि, त्यो त जीवितै छ। त्यस कारणले हाम्रो पार्टीले उठाएको जातीय मुक्तिको लागि सङ्घीयता, वर्गीय मुक्तिको लागि समाजवादको जुन सिद्धान्त छ त्यो नेपालको परिप्रेक्ष्यमा नेपालको वर्तमान राजनीतिक द्वन्द्वलाई समाप्त गर्ने सन्दर्भमा त्यो एउटा अचुक उपाय हो र त्यो अचुक उपायको आधारमा नै हामीलाई कतिले भन्छन् हाम्रो पार्टी हार्यो, तर म भन्छु हाम्रो पार्टी जुन दिनदेखि स्थापना भएको छ अहिलेसम्म हारेको छैन। किन भन्दाखेरि तत्कालीन सङ्घीय समाजवादी पार्टी हुँदाखेरि हामीले 1,20,000 जनताले हामीले भोट दिए, 5 जना हामीले सभासद पायौँ। त्यसपछि स्थानीय निर्वाचनमा त्यो मत बढेर हाम्रो 4 लाख पुग्यो, अहिले हाम्रो त्यो मत बढेर 8 लाख।
होइन। तराईको प्रदेश नम्बर 2 मा त जित्नुभयो, पहाडी र हिमाली क्षेत्रमा त तपाईँहरू आउनु भएन नि त।
सुन्नुहोस् न, म भन्छु त्यो पनि भन्छु, अहिले कुल नेपालभरि जोड्दाखेरि हामी 8 लाख मत पायौँ। र पहाडमा पनि हिजो हाम्रो एउटा वडा के अरे जिल्ला कमिटी पनि 15 जनाको जिल्ला कमिटी नभएको ठाउँमा स्थानीय तहमा हामीले वडा कमिटी गठन गरेर प्रत्येक वडा तहमा चाहिँ हामीले चाहिँ के अरे उम्मेदवार उठायौँ र हिजोको प्राप्त भोटभन्दा हाम्रो त्यो सङ्ख्या बढ्ने क्रममा छ। तपाईँ भन्नुहोस्, एमाले 54 सालको एमालेको अवस्था र अहिलेको एमालेको प्रतिशत हेर्नुहोस् त, 54 सालमा 75% 70% चाहिँ के अरे मत पाएको एमाले अहिले चाहिँ 50-60मा चित्त बुझाउनु परेको छ। हिजो जनयुद्ध पछिको एउटा शक्तिशाली पार्टी माओवादी अहिले एमालेको पुच्छर भनेर चुनाव जित्नु परेको छ। हिजो एक दशक चाहिँ निर्बाध रूपमा चाहिँ यो देश चलाएको काङ्ग्रेस अहिले बदनामीको एउटा सङ्घारमा पुगेको छ। त्यस कारणले ठुला ठुला पार्टीहरू चाहिँ नि उनीहरूको चाहिँ नि के अरे विकास अथवा उनीहरूको चाहिँ नि गतिशीलता गिर्ने क्रममा छ, घट्दो क्रममा छ। हामी के अरे एउटा मुद्दामा चाहिँ लिएर उठेका पार्टीहरूको अवस्था साँच्चै भन्ने भने बढ्ने क्रममा छ। यदि आजै हामी राजपा र सङ्घीय समाजवादी पार्टी मिलेको हुँदो हो अथवा पहिचान पक्ष त सङ्घीय लिम्बुवान, मङ्गल अर्गनाइजेसन, जनमुक्तिहरू हामी सबै मिलेको हुँदो हो त यो देशमा एमाले, काङ्ग्रेस र माओवादी भन्ने पार्टीको हामी नामनिशाना मेटाइदिन्थ्यौँ। तर अहिले पनि त्यो चेतना हामीमा आउन सकेको छैन।
बाहिर के हल्ला छ भने, हल्ला होइन, बाहिर आइरहेको छ, यो टिका टिप्पणीहरू पनि आइरहेको छ, सामाजिक सञ्जालमा पनि देख्न पाइन्छ। सङ्घीय समाजवादी फोरम चाहिँ राजपा, काङ्ग्रेस र तपाईँहरू मिलेर प्रचण्डलाई प्रधानमन्त्री बनाउन दौडधुप गरिराख्नु भएको छ। वास्तविकता के हो भनिदिनुहोस् त।
वास्तविक ठिक हो, अहिलेको अब हुने प्रधानमन्त्री भनेको के प्रचण्ड हो कि केपी ओली हो? हामीले के प्रचण्डलाई भन्यौँ, तपाईँ केपी ओलीलाई हिजो अस्ति पनि केपी ओलीले तपाईँलाई धोका दियो, पालैपिलो प्रधानमन्त्री गर्ने कुरामा केपी ओली चाहिँ राजनीतिक एउटा चाहिँ भनौँ न के अरे सच्चाइ देखाउन, इमान्दारिता देखाउन सकेन। त्योभन्दा त राम्रो त शेरबहादुर देउवालाई त उसलाई त सहमतिको आधारमा प्रधानमन्त्री छोड्यो पनि उहाँले त्यो इमान्दारिता पनि देखाउनु भयो प्रचण्डजीले। त्यही कारण राजनीतिक इमान्दारिता नभएको व्यक्तिसँग तपाईँ कतिसम्म चाहिँ बस्नु? एक फेरि एमालेभित्र खिचडी खिचडी छ, माधवजी छ, वामदेव गौतमजी छ, झलनाथजी हुनुहुन्छ, त्योभित्र चाहिँ यो के अरे भानु ढकाल, योगेश भट्टराई जस्ता चाहिँ युवा नेताहरूको खिचडी छ। त्यो कुरा मिलाउनलाई प्रचण्डजीलाई गाह्रो पर्छ। त्यही कारण हामीले उहाँलाई भन्यौँ, कम्फर्टेबल मेजोरिटी एमाले, सरी माओवादी, के अरे काङ्ग्रेस, राजपा मिल्यो भने पनि सरकार गरेर बहुमत पुग्छ। त्यही कारण यदि तपाईँ हामीमाथि विश्वास गर्नुहुन्छ र सङ्घीय गठबन्धन पनि विगतमा हामी सँगै थियौँ, त्यसको 30 दलीय जुन सङ्घीय गठबन्धन हाम्रो थियो, त्यसको नायक पनि प्रचण्डै हुनुहुन्थ्यो। त्यही कारण हामी भन्छौँ प्रचण्डजी केपी ओलीसँग मिलेर वाम गठबन्धनको प्रधानमन्त्री हुनुभन्दा पनि हामीसँग मिलेर यो देशको एकदम निर्विवाद रूपमा 5 वर्ष प्रधानमन्त्री हुनु त्यो माओवादीका लागि पनि उत्तम छ र देशको लागि पनि उत्तम छ भन्ने म चाहन्छु।
त्यो भने पछाडि बजारमा सुनिएको हल्ला साँचो रहेछ, किनभने देशी विदेशी शक्तिहरू लागिरहेका छन् वाम गठबन्धन फुटाउन भनेर तपाईँहरू वाम गठबन्धन फुटाउनतिर लागिराख्नु भएको छ।
नाच्न जान्दैन आँगन टेढो भन्ने चाहिँ हाम्रो नेपाली राज्य जहिले पनि हामी चाहिँ आफू आफ्नो बिचको चाहिँ तालमेल मिलाउन सक्दैनौँ। अनि त्यसपछि कहिले चाहिँ भारततिर देखाउने, कहिले अमेरिकातिर देखाउने, कहिले युरोपियन युनियन देखाउने, कहिले रुसलाई देखाउने, कहिले चिनलाई देखाउने, यो प्रवृत्ति हामीबाट छोड्नु पर्यो। तपाईँ मिल्नुहोस्, कुनै माइकल लालले केही गर्न सक्दैनन्। उखान छ नि, बाई फुटे गमार फुटे। हामी आफू बिचमा एकअर्कामा फुट पैदा हुने होइन, अनि आरोप अर्का लगाएर हुन्छ। त्यस कारणले म के भन्न चाहन्छु भन्दाखेरि अहिले नेपाली जनताले एक मान्य बहुमतको सरकार गठन होस् भन्ने उद्देश्यले वाम गठबन्धनलाई चाहिँ नि बहुमतीय एउटा चाहिँ मत दिएको छ। अब यहाँ वाम गठबन्धनले हिजो चुनावमा चाहिँ नि भोट माग्दाखेरि माछा मागे, कम्युनिस्टको एकता हुन्छ, वाम गठबन्धनको सरकार हुन्छ भनेर माछा देखाएर चाहिँ भोट मागे। अहिले जितिसकेपछि जनतालाई भ्यागुता खुवाउने काम चाहिँ वाम एकताले गर्दैछ। होइन, हाम्रो बिचमा त 2 वर्ष 6 महिना प्रचण्डजी हुने पहिला, 2 वर्ष 6 महिना त्यसपछि केपी ओली हुने चाहिँ के अरे सम्झौता भएको छ। प्रचण्डजी भन्नुहुन्छ, केपी ओलीको बारेमा बोल्दै बोल्नुहुन्न। होइन, राष्ट्रपति र चाहिँ नि पार्टी अध्यक्ष माओवादीले खाने, प्रधानमन्त्रीले चाहिँ नि सभामुख एमाले खाने सहमति दिनुभयो। यस्तो खालको चाहिँ नि भनौँ न एउटा के अरे विवाद सिर्जना भएको छ। त्यही कारण मलाई जहाँसम्म लाग्छ आम नेपाली जनताले यस्तो विवाद सुन्नका लागि वाम गठबन्धनलाई विजय गराएको होइन। यदि वाम गठबन्धनले जनताप्रति दिएको आश्वासन पुरा गर्न सकेन भने माओवादी त एक हदसम्म सक्यो सक्यो, एमाले पनि समाप्त। त्यही कारणले हामी अहिले पनि आशा गर्छौँ आम जनतालाई जुन आशा र भरोसा दिएर वाम गठबन्धनले सरकार गर्नुहोस्, देशमा चाहिँ संविधान संशोधन गर्नुहोस्, शान्ति स्थापना गर्नुहोस्, देशलाई समृद्धिको चाहिँ शिखरमा पुर्याउनुहोस्। तर अब कुर्सीको चाहिँ तानातानमा होइन त्यो एकतालाई हटाएर यस्तो काम नगर्नुहोस्। र केपी ओलीजीसँग हामीले भन्यौँ, हामी केपी ओलीजीको चाहिँ हामी सरकारमा जान सक्छौँ, तर केपी ओलीजी होस् कि प्रचण्डजी होस्, हाम्रो एउटै शर्त भनेको संविधान संशोधन गरेर विगतका सरकारले 30 दलीय गठबन्धन होइन, सङ्घीय गठबन्धन, सङ्घीय समाजवादी फोरम, आदिवासी जनजाति र मधेसीहरूसँग गरेको सम्झौतालाई संशोधन गरेर यदि संविधानको पुनर्लेखन भनेको पुरै संविधान लेख्ने होइन कि त्यसमा नमिलेका कुराहरू झिकेर थप्ने कुरा हुन्। त्यही कारण पुनर्लेखन गर्ने काम यदि कुनै पनि सरकारले केपी ओलीजीले गर्न तयार हुनुहुन्छ, प्रचण्डजी गर्न तयार हुन्छन् भने दुवैजनाले हाम्रो पुरा नैतिक समर्थन छ। त्यस्तो चाहिँ खालको सरकारमा हामी जान पनि सक्छौँ। तर संविधानै संशोधन नहुने शर्तमा चाहिँ कुनै पनि हालतमा त्यस्तो व्यक्तिलाई हामी समर्थन पनि गर्न सक्दैनौँ र त्यस्तो व्यक्तिको सरकारमा हामी जान पनि सक्दैनौँ।
हुन्छ आङकाजीजी, आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, बिगुल न्युज तपाईँप्रति आभारी छ।
धन्यवाद। असाध्यै लोकप्रिय यो के अरे अनलाइन टेलिभिजन बिगुल जुन न्युज छ, केही कुराहरू आम दर्शक सामु राखेर जुन मौका दिनुभयो त्यसका लागि तपाईँ प्राविधिक मित्रहरूलाई, अहिले हामीलाई हेरिराख्नुभएका लाखौँ लाख दर्शकहरूलाई म सङ्घीय अभिवादन, जय आदिवासी, जय जनजाति, जय खस, जय जय राष्ट्र र जय मधेस भन्न।